रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, हामी यति बेला यहाँ भक्तपुरको यो ताथली 9 आइपुगेका छौँ।
होइन अनि
एकजना आमा यहाँ रोप्दै हुनुहुन्छ, म उहाँलाई यो विषयमा जानकारी लिन गइरहेको छु। नमस्कार, यहाँले अहिले धान रोपिराख्नु भएको छ, बच्चा बेलादेखि जान्नुभएको थियो?
नमस्कार। हजुर, बच्चा बेलादेखि थाहा भएदेखि नै
अब यो धान कतिवटा रोप्ने, कसरी रोप्ने?
अब जुत्ता जुत्ता गरेर रोप्ने नि।
दुईटा दुईटा।
हजुर,
अनि यो रोपिसकेपछि कति समयपछि आएर गोड्नुपर्छ?
कसरी कति छ
कति महिनापछि, कति दिनपछि गोड्नुपर्छ कि अब एकैचोटि काट्ने हो रोपेपछि?
कहाँ एकैचोटि काट्ने, घाँस कोर्नुपर्छ, धल लाग्यो भनेर हेर्नु आउनुपर्छ, पानी छ कि छैन हेर्नु आउनुपर्छ, मुसाले खान्छ कि भनेर हेर्नु आउनु पर्यो।
गोड्नुपर्छ। पानी छ कि छैन,
कहाँ एकैचोटि हुन्छ र?
ढलाउँछ। पानी आएपछि ढलाउँछ धान।
पानी आयो नि समस्या, असिना आयो नि समस्या।
मुठा भन्नुपर्छ।
अनि त्यही
यो दुई दुईवटाको दरले रोप्दै जाने हो
साथी नभएको कहाँ हुन्छ नि, सबैले साथी हुनुपर्छ नि।
बुढाबुढी,
भनेको यो धानलाई पनि साथी चाहियो
चाहियो नि दुईटा दुईटा।
अब बुढाबुढी चाहियो नि त।
भनेको धानको बुढाबुढी रोप्नु भएको।
अनि त
अनि यो कति जति उत्पादन हुन्छ नि यहाँ अब यो बुढाबुढी धान रोपेपछि?
अब कुनैमा 4 महिना, कुनैमा 5 महिना, त्यस्तो धान हेरे हेरे हुन्छ।
भनेको मुरी
यो मुली चाहिँ चाहिने पहिला त रोपनीको 7 मुली 8 मुली आउँछ, 12 मुली आउँछ भन्छ, अहिले त आएन नि।
पहिला पहिला धेरै उत्पादन हुन्थ्यो, अहिले हुँदैन क्या?
त्यो पहिला पहिला नयाँ भएको बेलामा आउँछ,
अहिले चाहिँ उत्पादन हुँदैन,
अहिले त 8 मुली 9 मुली मात्र आउँछ रोपनीको।
8-9 मुरी मात्रै हुन्छ।
हजुर,
अनि असारको लगभग मध्य भइसक्यो, अहिले नै ठ्याक्कै धान रोप्ने हो कि जेठको मध्यतिरै रोपिहाल्नुहुन्थ्यो?
पानी कहिले पऱ्यो त्यो बेलामा रोप्ने धान असारभरिमा।
यहाँ चाहिँ कसरी व्यवस्था गर्नुभयो त पानी?
यो पानी तल्लोबाट तानेको नि मिसिनले।
त्यो खाल्डोबाट, त्यो खाल्डोबाट मिसिनले यहाँ तान्ने।
हजुर हजुर,
अनि त्यो खाल्डोमा पानी नआएको भए
खाल्डोमा पानी त्यतिकै बस्ने, कहिले आउँछ भनेर हेरेर बस्ने त्यो आकाशको पानी।
आकाशको पानी कुरिराख्नु पर्यो। ओहो, धेरै पो समस्या रहेछ नि।
हजुर,
सबै भनिदिनु। यहाँ धमाधम सम्याउँदै हुनुहुन्छ, म उहाँसँग प्रतिक्रिया लिन गइरहेको छु। यहाँले के गर्दै हुनुहुन्छ यो
हजुर, यो दाइले भाइले नभ्याएर मैले सकाइदिएको।
यो अनि यो के हो यो
यो क्वाक्वाचा।
क्वाकचा, यसलाई क्वाकचा भन्छ।
हजुर,
अनि यसले के सम्याउने यो?
माटो समाउने, माटो तानेर खाल्टोमा राख्ने अनि यसरी तानेर गर्ने नि।
यो हजुर हजुर, यो सबै यसरी सम्याउँदै जाने।
समाउनु जाने
किन यो सम्याउन जरुरी छ कि के छ यो धान रोप्दाखेरि?
छ, जरुरी छ। धान रोप्नलाई समाउनु पर्यो नि यसरी।
अनि यहाँले पनि त यो हरेक वर्ष खेती किसानी गर्दै आउनुभएको होला,
हो,
के छ यहाँको चुनौतीहरू, समस्याहरू के के छन्, गाह्रो सजिलो के छ खेती गर्दा?
गाह्रो त गाह्रो नै हो नि।
धेरै गाह्रो छ।
गाह्रो अब घाममा पानी आए भए पनि गर्नै पर्यो होइन, हुरी आए पनि गर्नै पर्यो।
कुनै वर्ष आँधी हुरी आउँछ, असिना आउँछ, वर्षभरि उत्पादन गर्यो, समस्या।
आउँछ आउँछ समस्या।
दर्शकवृन्द, हामी यहाँ अहिले बिउ काटिरहेको ठाउँमा आएको छौँ। नमस्कार,
नमस्कार।
यो बिउ सबै लगेर माथि लगेर रोप्ने, कतिवटा रोप्नुपर्छ?
हजुर। कति रोपनी?
कतिवटा रोप्नुपर्छ यो बिउ? एक एकवटा,
ए रोप्दाखेरि दुई दुईवटा।
दुई दुईवटा रोप्नु पर्यो।
हजुर।
अब यो सबै आज रोपेर सकिन्छ कि सकिँदैन?
सकिँदैन, आज पानी पुग्दैन दाइ।
सबै पानी पुग्दैन।
हजुर।
यो पानीको कारणले चाहिँ धेरै समस्या हुन्छ कि क्या हो?
त्यस्तै हो, यो रोपाइँको लागि मेन चाहिने नै पानी नै हो।
अनि यहाँ यो अहिले सुक्खा छ त, यो सुक्खामा नि बिउ काटिराख्नु भएको छ भनेपछि पानी नभएर कि अलिअलि हिलो बनाउनु पर्थ्यो अथवा काटिन्छ यसमा नि
ए यो बिउ काटिनलाई परेन, हिलो चाहिँदैन, यस्तै नै रमाइलो हुन्छ नि त।
बिउमा? हजुर, यो चाहिँ यस्तै भए हुन्थ्यो, रोप्न चाहिँ हिलो चाहियो।
हुन्थ्यो हजुर।
यहाँ खेतको बिचमा जाँदैछु, धमाधम बाल्टीले पानी उगार्दै यता फाल्दै हुनुहुन्छ। किन यहाँ पानी नपुगेर हो कि क्या हो?
पानी नपुगेर फालेको।
यो पानी नभइकन रोपाइँ गर्न नि गाह्रो है,
गाह्रो पनि छ, के भने उब्दैन धान।
पुग्दैन। अनि यो पानी चाहिँ यहाँ चाहिँ कहाँबाट लिएर आउनुभएको? यो आकाशबाटै परेको यसमा चाहिँ कि के
होइन, मिसिनबाट, मिसिनले तानेको।
खोलाबाट तान्नुभयो? त्यहाँ खोलामा नि पानी नहुँदाखेरि त यहाँ रोपाइँ गर्ने अप्ठ्यारो रहेछ।
अप्ठ्यारो छ। हिजो यसमा राखेको, आज यहाँ फालेको।
आज यतापट्टि गराउनु भयो। बाल्टीले धमाधम पानी ओसार्दै हुनुहुन्थ्यो, त्यही भएर हामी यहाँसँग प्रतिक्रिया। कति वर्ष भयो यहाँले यो खेती किसानी गर्नुभएको?
यो बाजे बराजुको पालादेखि भइसक्यो।
पालादेखि धेरै वर्ष भइसक्यो।
अनि कति जति आम्दानी हुन्छ, खान पुग्छ कि पुग्दैन, अथवा बेच्न नै सकिन्छ कि?
बेच्नलाई छैन, खानलाई मात्र पुग्छ।
गाह्रै छ, खान चाहिँ पुग्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।